र त्यहाँदेखि अहिलेसम्मका उत्पादनलाई हामी चाहिँ यहाँ नेपाली उपभोक्तामाझ लैजाने हाम्रो के प्लान छ, यसका बारेमा चाहिँ म केही बोलिदिनु हुन म।
मुखमा प्रशान्त बिष्टै बिष्ट हुन्छ क्या जहिले पनि। उहाँ नगरपिता हुनुहुन्छ। हाम्रो कार्यक्रमको उद्घाटन हामी अलि अघि नै गरिसक्नुपर्ने हुन्थ्यो। 5-6 महिनादेखि प्राइम सेरामिक्ससँग आबद्ध भएर काम गरिराखेको छौँ। काम गर्ने क्रममा यति कुरामा चाहिँ नि हामी आश्वस्त भएको छौँ कि नेपालको भूमिमा नेपालको माटोलाई प्रयोग गरेर जुन किसिमको उत्पादन हामीले प्राइम सेरामिक्सबाट पाएको छौँ त्यो वास्तवमा एउटा उदाहरणीय कुरा हो। हामीले अहिलेसम्म जहाँ पनि यसका उत्पादनहरू प्रयोग गर्नको लागि कहीँ सप्लाई गरेको छौँ, त्यहाँबाट कस्टमरहरूको जति पनि हामीलाई फिडब्याकहरू आएको छ त्यो साह्रै नै सन्तोषजनक आएको छ र उहाँहरू एकदम खुसी पनि हुनुहुन्छ र पुनः पुनः पनि उहाँहरूले त्यो प्रोडक्टहरूलाई चाहिँ युज गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि एउटा हाम्रो देशको ठुलो जुन पैसा पहिला इम्पोर्टको रूपमा चाहिँ भारत जान्थ्यो त्यसबाट पनि धेरै चाहिँ हामीले यो आत्मनिर्भर हुन गएको छौँ र अहिले लगभग लगभग नेपालमा चाहिँ यो टाइल उद्योगको मामलामा यदि भन्ने हो भने भारतबाट इम्पोर्ट लगभग एकदमै न्यून भइसकेको छ र आजको देशमा नेपाल टाइलको सन्दर्भमा आत्मनिर्भर भइसकेको छ र यो वास्तवमा हाम्रो लागि धेरै खुसीको कुरा हो। र म यहाँ उपस्थित सबैजनालाई यो पनि अनुरोध गर्न चाहन्छु कि भविष्यमा पनि हामीले आफ्नो स्वदेशी उत्पादनलाई भरसक प्रयास गरेर त्यसैलाई प्रमोट गर्नुपर्ने हुन्छ। र यो टायल बिजनेस भनेको यो बडा भर्सटाइल बिजनेस हो। यसमा कहिले पनि कुनै कुराको अन्त छैन। यसमा दैनिक नयाँ नयाँ कुराहरू चाहिँ अनुसन्धान गरिराख्नु परेको हुन्छ र त्यो कुरामा पनि टायल उद्योग सञ्चालनकर्ताहरूले चाहिँ नि आफ्नो समय धेरै दिइराख्नु भएको छ। र हामीलाई हुने कुरा के हो भने टायल आँखाले हामीले हेर्दाखेरि मनपर्ने र राम्रो हेरिनुपर्ने कुरा हुन्छ। त्यसमा उहाँहरू चाहिँ दिनानुदिन प्रयास गरिराख्नु भएको छ र एउटा रिमार्केबल स्ट्यान्डर्ड चाहिँ नि उहाँहरूले स्थापित गर्नमा अहिलेसम्म आफ्नो योगदान गर्नुभएको छ। र म पनि यो व्यवसायमा लागेर चाहिँ नि आफूलाई सन्तुष्टै महसुस गर्छु वास्तवमा। त्यसले गर्दाखेरि चाहिँ नि अब मेरो सबैसँग निवेदन यही छ कि हामी स्वदेशी वस्तुहरूतिर चाहिँ नि बढी आकर्षित हुनुपर्छ। हामी विदेशी सामानहरूभन्दा पनि स्वदेशी सामानलाई बढी युज गर्नुपर्छ। यस्तै गरी हामी धेरै कुरामा पहिला सिमेन्ट पनि हामी विदेशबाट इम्पोर्ट गर्थ्यौँ, सिमेन्टमा पनि अब हामी नेपालमा आत्मनिर्भर भइसकेका छौँ। यस्तै ग्रेनाइट उद्योगहरूको पनि यहाँ स्थापना धेरै भइसकेका छ, ग्रेनाइटमा पनि लगभग लगभग अब हामी आत्मनिर्भर भइसकेका छौँ। त यो जुन किसिमको जुन एउटा आत्मनिर्भरताको जुन लय चलेको छ त्यो वास्तवमा अब हामी यदि त्यो दौडमा गइराखेको छौँ, हामीसँग कुनै धेरै ठुलो जनसङ्ख्या पनि छैन, हामी जम्मा 2.5-3 करोड जनसङ्ख्या भएको देश हौँ। यदि अलिकति पनि हामीले अठोट गऱ्यौँ भने हामी आफ्नो रिक्वायरमेन्टलाई आफै पुरा गर्न सक्छौँ। हामीसँग भएका उद्योगपति, हामीसँग भएका ब्रेन ब्याङ्कहरू जुन छन् तिनीहरूले यो सबै काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। र अब यहाँहरूको धेरै समय नलिँदा हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँहरूले समय दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।